धरानमा जब हर्क साम्पाङ विजेता भएदेखिको अहिलेसम्मको उहाँको काम र उहाँले गर्नुभएको कर्तव्य र उहाँप्रतिको साथ सपोर्ट माया, सायद उहाँले त हिजोको दिनमा राम्रो काम नगर्नु भएको भए, नराम्रो मात्र काम गर्नुभएको भए सायद उहाँले यसरी सपोर्ट पनि हुन्थेन र आज उहाँले यसरी श्रम सस्कृति पार्टी पनि सायद खोल्नु सफल हुनुहुन्थेन होला। जब उहाँले राम्रो काम गर्नुभयो, देशको लागि भलो गर्नुभयो, जनताको लागि राम्रो काम गर्दै हुनुहुन्छ, धरानमा मात्र नभएर धरानमा त धेरै काम गरिसक्नु भएको छ, धरानको विकासको लागि त को कुरै नगरौँ न, उहाँलाई बयान गरेरै सकिँदैन कति धेरै विकास गर्नुभएको छ भन्ने कुरा तपाईँ हामीले छर्लङ्गै देखिन्छ नि। तर यो विरोधी साथीहरूले चाहिँ किन देख्नु हुँदैन? धरानमा यति धेरै विकास गर्नुहुन्छ र धरानकै साथीहरूले धरानका पिता हर्क साम्पाङलाई, धरानका मेयर हर्क साम्पाङलाई चाहिँ किन यसरी विरोध गरिरहनु भएको छ? यो म अचम्म पर्छु के। म यस्तो धरान बाहिरको भएर पनि धरानमा यस्तो काम गरिरहनु भएको छ, एकदम लगाव छ उहाँलाई, मैले साथ सपोर्ट गरिरहेको छु। म एउटा भुचुरमा जन्मेको युवा, अहिले म सुनसरीमै छु, धरानको एउटा सिटीभित्र नभए पनि धरान बाहिर एउटा सुनसरीभित्र छु र पनि उहाँले गर्नुभएको काम र उहाँको श्रमदानले नै देश विकास हुन्छ भन्ने एउटा मूल धारणाका साथ उहाँ अगाडि बढिरहनु भएको छ। यो नेपाल धरानमा मात्र नभएर अहिले चाहिँ नेपाल अधिराज्यभरि यो श्रमदान भन्ने एउटा अभियान छ, यो चाहिँ लागू भइसकेको छ र सम्पूर्ण नेपालीहरूले पनि यो श्रमदानलाई चाहिँ एकदम मनमा साँच्ची आफ्नो मनमुटुमा एकदम राखेर चाहिँ काम गरिरहनु भएको छ। पक्कै पनि अब देश विकास हुनेछ। र अर्को म के भन्न चाहन्छु भने अहिले चाहिँ हाम्रो जेनजीहरूको जुन यो आन्दोलन पछिको यो हाम्रो देश कस्तो अवस्थामा छ, कसरी गइरहेछ भन्ने कुरा तपाईँहरूले पनि अवगतै छ। बाजेलाई हटाइयो, बोजू ल्याइयो, बोजूको हालत त्यस्तो छ होइन, बोजू सुते बसेको ठाउँदेखि उठ्नु पनि सकिरहेको छैन। अब यसरी के देश विकास हुन्छ त? पक्कै पनि हुँदैन। त्यसो भएको कारणले गर्दाखेरि एकदम धरानका पिता हर्क साम्पाङ जुन चाहिँ श्रम सस्कृति पार्टि हो, माटो चिन्हलाई भोट दिएर चाहिँ अब मिसन 84मा चाहिँ पक्कै पनि हाम्रो श्रम पिता हर्क साम्पाङलाई चाहिँ नेपालको प्रधानमन्त्री बनाउनु पर्छ पनि तपाईँहरूलाई म यहीँबाट भन्न चाहन्छु। र मैले मात्र भनेर हुँदैन, त्यो तपाईँहरूलाई थाहै छ र तपाईँहरूले श्रम पिता हर्क साम्पाङलाई अब आउने चुनावमा चाहिँ विजेता गराउनुहुन्छ र देशको प्रधानमन्त्री बनाउनुहुन्छ भन्ने कुरा पनि म विश्वास छु। र मैले पनि त्यो चाहिँ के भविष्यवाणी देखिसकेँ कि अब चाहिँ मेयर साहबले नै जित्नुहुन्छ भन्ने कुरा लगभग लगभग 100% 99, 100मा 99 कन्फर्म भइसकेको छ। त्यो तपाईँहरूले देखिरहनु भएको छ। यो विरोधी साथीहरूले चाहिँ विरोध गरिरहनु भएको छ, गर्नु दिने हो फुटाहरूलाई होइन। कसरी देशलाई खोक्रो बनाऊँ, कसरी देशको यो पैसा लुटौँ, जनताको पैसा कसरी लुट्ने, ट्याक्सबाट आएको पैसाहरू कता लुट्ने, यो फटाहरूलाई हिजोको दिनमा थियो, अब यिनीहरूको दिन छैन। अब देशलाई विकास गर्नु छ भने मात्र हामीले चाहिँ श्रम सस्कृति पार्टि माटो चिन्हलाई भोट दिएर जिताउनुपर्छ भन्न पनि चाहन्छु। हेलो सम्पूर्णमा नमस्कार, फेरि पनि म तपाईँहरूमा उपस्थित भइसकेको छु। अहिले चाहिँ नेपाल अधिराज्यभरि चाहिँ श्रम सस्कृति पार्टि जुन चाहिँ धरानका पिता हर्क साम्पाङको यो चुनाव चिन्ह माटो रहेको छ, यो चाहिँ अहिले नेपाल अधिराज्यभरि चाहिँ धरानका पिता हर्क साम्पाङले पार्टी सङ्गठन गरिरहनु भएको छ र नेपाल अधिराज्यभरिका सम्पूर्ण हाम्रो आमा बुबा दाजुभाइ दिदीबहिनी जति पनि नेपाली मन जसले चाहिँ देश विकास गर्नुपर्छ भन्ने एउटा सोच धारणा र देशप्रतिको माया जो जोमा छ उहाँले चाहिँ साथ सपोर्ट र समर्थन गर्दै आउनु भएको छ। त्यसो भएको कारणले गर्दाखेरि धरानका पिता हर्क साम्पाङ अहिले नेपालको विभिन्न जिल्लामा चाहिँ पार्टी सङ्गठन गर्नका लागि तीव्र गतिमा अगाडि बढ्नु भएको छ र सम्पूर्ण नेपालीहरूले पनि साथ सपोर्ट र समर्थन गरिरहनु भएको छ। यसरी नै भोलिको दिनमा र भविष्यमा पनि साथ सपोर्ट गर्दै जानुहोला। पक्कै पनि हाम्रो सुन्दर देश नेपाल नेपाल जस्तो रहनेछ र हामी पनि साथ सपोर्ट गरि नै रहनेछौँ भन्दै हिजो नेपालको विभिन्न जिल्लामा धरानका पिता हर्क साम्पाङले पार्टी सङ्गठन गर्दै जाँदाखेरि चाहिँ भोजपुर जिल्लामा पनि सङ्गठन गर्नुभएको छ। म एकदम खुसी छु, किन भने कि यस मानेमा कि म पनि भोजपुर जिल्लामा मेरो जन्म भएको, एउटा कुना कान्दारा बिगड ठाउँमा चाहिँ मेरो जन्म भएको थियो। भोजपुर जिल्लाको रामप्रसाद राई गाउँपालिका ओख्रे खेनामा चाहिँ मेरो जन्म भएको थियो भने म अहिले चाहिँ त्यहाँदेखि बसाइ सरेर चाहिँ सुनसरी जिल्लाको इटहरीमा बसोबास गर्दैछु र आफ्नो जन्म गाउँमा पनि धरानका पिता हर्क साम्पाङ पुगेर पार्टी सङ्गठन गर्नुभएको मैले पनि समाचार देख्दाखेरि एकदम खुसी छु। म त्यहाँ सहभागिता हुन पाइनँ मेरो आफ्नो कार्यव्यस्तताको कारणले गर्दाखेरि र बाँकी ठाउँमा म सक्दो म पनि त्यहाँनिर सहभागी हुनेछु र त्यहाँ के के भइरहेको छ, कसो भइरहेछ तपाईँहरूमाझ म प्रसारण गर्ने नै छु भन्दै म एकदम खुसी छु। अहिले धरानमा मात्र नभएर, यो सुनसरीमा मात्र नभएर सुनसरी भन्दा बाहिरको विभिन्न जिल्लामा पनि धरानका पिता हर्क साम्पाङले पार्टी सङ्गठन गर्दै गइरहनु भएको छ। जसरी धरानका पिता हर्क साम्पाङले सुन्दर देश नेपाललाई बचाउनुपर्छ, विकास गर्नुपर्छ भन्ने एउटा उहाँसँग भित्री मनदेखि धारणा छ, त्यो धारणालाई चाहिँ सम्पूर्ण हामीले पनि साथ सपोर्ट गर्नुपर्छ। र कति विरोधी हाम्रो साथीहरूले पनि के भनिरहनु भएको छ भने उहाँ अलिक घमण्डी हुनुहुन्छ, धेरै बोल्नुहुन्छ, उहाँको कुरा मात्रै सुन्नुपर्ने र हामीले बोलेको कुरा चाहिँ उहाँले सुन्नु हुँदैन भनेर पनि उहाँलाई धेरै आलोचना आइरहेछ, वाद विवाद यो कुरामा पनि भइरहेको छ। किन यसरी भयो, किन भयो भन्ने कुरा तपाईँहरूलाई थाहै छैन होला, होइन? अलिकति मान्छेको स्वभाव चाहिँ कस्तो हुन्छ भने त्यो जसले काम गर्छ होइन, जो मान्छे म देशप्रति एकदम लगाव छु, केही कुरामा पनि देशकै मात्र नभएर पनि विभिन्न जे कुरामा पनि म अलिकति सक्षम छु, यो कुरामा मैले गर्न सक्छु भन्ने व्यक्तिले अलिकति आफू घमण्डी छु र आफू मात्र सही हो भन्ने त गर्छ, त्यो त मलाई पनि थाहा छ। म पनि अलिकति म केही कुरामा पर्फेक्ट छु र म त्यो कुरामा ट्यालेन्टेड छु, म त्यो कुरालाई सल्भ गर्न सक्छु, जे कुरा पनि त्यो कुरामा म अलिकति बोल्न सक्छु भन्ने कुरा अलिकति म त्यो कुराको ज्ञान छ भने त्यो कुरामा अलिकति म घमण्डी गर्छु। र घमण्डी किन गर्ने भन्ने कुराहरू जसले देश विकास गर्छ, जे कुरामा पनि जसले आफ्नो जन्मभूमिको लागि, आफ्नो देश मातृआमाको लागि होइन राम्रो काम गर्छ भने त्यो मान्छेले पक्कै पनि अलिअलि त घमण्डी हुनैपर्छ। यदि आफूसम्म रिस र आफूसँग अलिकति त्यो हुन्छ नि भित्रको त्यो घमण्डपना छैन भने त्यो मान्छेको कुनै अस्तित्वै रहँदैन। त्यसो भएको कारणले गर्दाखेरि जसले बोल्छ त्यो मान्छेले देश विकास गर्छ, त्यो तपाईँहरूले देखिरहनु भएको छ। उहाँले त्यो घमण्डी छ उहाँको बोलीमा र उहाँको बोली अलिक रुखो छ, तपाईँहरूले भनिरहनु भएको छ, तपाईँहरू विरोधीहरूले त्यो भनिरहनुहोस्, त्यो बाल छैन। तर धरानका पिता हर्क साम्पाङले त्यो कुरालाई इग्नोर गरेर वास्तै नगरेर भन्नेलाई भन्ने दिने हो, आफ्नो काम आफ्नो कर्तव्य र देशप्रतिको मायालाई कसरी हामीले अगाडि बढाउनुपर्छ भन्ने कुरा उहाँसँग भिजन छ नि त, त्यो भिजन लिएर नै त्यो भिजनलाई चाहिँ अगाडि बढाइरहनु भएको छ। र जति पनि हाम्रो विरोधी साथीहरूले विरोध गर्दाखेरि पनि अब धरानका पिता हर्क साम्पाङले आफ्नो कामलाई कन्टिन्यू गरिरहनु भएको छ र उहाँको समर्थक र उहाँको जति पनि समर्थकहरू हुन्छ उहाँले साथ सपोर्ट दिइरहनु भएको छ। यदि उहाँले साथ नदिने हो भने सायद धरानमा यसरी विकास पनि हुन्थेन होला, त्यो तपाईँहरूलाई पनि थाहा छ। र अहिले चाहिँ नेपाल अधिराज्यभरि नेपाल जिल्लाको ठाउँ ठाउँमा चाहिँ धरानका पिता हर्क साम्पाङले पार्टी सङ्गठन श्रम सस्कृति पार्टि सङ्गठन खोल्दै हुनुहुन्छ र विभिन्न जिल्लामा यो सङ्गठित हुँदैछ र हुने क्रममा छ। र अब यो 18 गते पनि पाँचथर जिल्लाको फिदिममा चाहिँ भव्य र सभ्यका साथ चाहिँ त्यहाँनिर श्रम सस्कृति पार्टि सङ्गठन हुँदैछ। त्यहाँनिर अब तपाईँहरूले पनि एकदम मेयर साहबलाई साथ सपोर्ट दिनुहोला श्रम सस्कृति पार्टि माटो चिन्हलाई विजेता गराउनको लागि। अब यो 18 गते चाहिँ धरानका पिता हर्क साम्पाङ फिदिम पाँचथरमा आउनु हुँदैछ। तपाईँहरूले भव्यको साथ सपोर्ट गर्नुहोला र हामी पनि भर्सक आउनेछौँ र देशको विकास गर्नका लागि हामी सम्पूर्ण नेपालीहरू एकजुट भएर एक ढिक्का भएर अगाडि बढ्नुपर्छ पनि म तपाईँहरूलाई भन्न चाहन्छु। र यस्तो हिजोको भयो, धरानमा भयो, सुनसरीमा भयो, खोटाङमा भयो, भुचुरमा भयो, उदयपुरमा भयो, झापामा भयो, मोरङमा भयो, यस्ता विभिन्न काठमाडौँमा भयो, अब पाँचथर फिदिममा हुँदैछ र बाँकी लगायत जिल्लामा सबैमा यो श्रम सस्कृति पार्टि सङ्गठन माटोको यो जुन छ यो चाहिँ सङ्गठित हुनुपर्छ, एक हुनुपर्छ र मात्र देश विकास हुन्छ पनि तपाईँहरूलाई म यहीँबाट भन्न चाहन्छु। भन्दै तपाईँहरूमाझ म बिदा हुन चाहन्छु। जय श्रम सस्कृति पार्टि, जय धरान, जय हर्क साम्पाङ, जय देश, जय नेपाल। हस्, नमस्कार।